हेलो नमस्ते साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति। म चाहिँ माघेको लागि चाकु बनाउँदैछु साथीहरू। चाकुको लागि चाहिँ मैले नरिवललाई चाहिँ कोरेसोमा कोरेर रेडी बनाएको छु। अनि यतातिर चाहिँ थोरै काटेर राखेको छु ठुलो ठुलो पिस बनाएर। अनि त्यसपछि यतातिर प्यान तताएर प्यानमा चाहिँ मैले काँचो बदामलाई भुट्दैछु। तपाईहरुसँग ड्राई फ्रुट्स के के छ त्यही हाल्दा हुन्छ। यसलाई चाहिँ मजाले चलाई चलाई पकाउनु पर्छ साथीहरू। मैले पकाइसकेँ। अनि अब यसको चाहिँ बोक्रालाई फाल्नुपर्छ। ल अहिले चाहिँ यति भयो। बोक्रा फालेर बदाम राम्रो देखेको छ साथीहरू। अनि यतातिर चाहिँ मैले सक्खरलाई चाहिँ पानीमा भिजाएर उमालेर पकाइसकेको छु। सक्खर पाक्यो कि नै भनेर चेक गर्दैछु। त्यसको लागि चाहिँ पानीमा हालेर थोरै हालेर चेक गर्दैछु। सक्खर रेडी भइसकेको छ। अब यसमा चाहिँ मैले आफूसँग के के ड्राई फ्रुट्सहरू छ त्यही हाल्छु। बदाम हाल्छु। अब चाहिँ कोरेसोमा रेडी पारेर राखेको नरिवलको धुलो हाल्छु। अनि यसलाई चाहिँ मजाले चलाउँछु। अझै हाल्छु बाँकी बचेको पनि। अनि त्यसपछि सबै ठाउँमा राम्ररी चलाएर फिट्छु। अनि त्यसपछि मैले चाहिँ एउटा थालीमा एल्युमिनियमको प्लास्टिकलाई राखेर त्यसमाथि तेल लगाएर यसरी मिलाउँछु। यसरी मिलाउनुपर्छ साथीहरू हालिसकेपछि, नत्र राम्रोसँग एउटै लेभलमा बस्दैन। बाँकी बचेकोलाई चाहिँ अर्को सानो थालीमा गराउँछु साथीहरू। यसमा पनि यसरी मिलाउनुपर्छ। ल अब चाहिँ मैले डेकोरेसन गर्दैछु आफूसँग ड्राई फ्रुट भएकोलाई। नरिवल अनि नरिवललाई चाहिँ कोरेसोमा कोरेको धुलो, आफूलाई जे जे हाल्न मन लाग्छ त्यही हाल्नु होला साथीहरू। काजु छ भने काजु। ल हेर्दै खाउँ खाउँ लागिसक्यो साथीहरू, रेडी भइसक्यो। ल यसरी रेडी भएको चाकुलाई चाहिँ चिसो हुन लाउन दिनुपर्छ। चिसो भएपछि मात्रै, साह्रो भयो भने काट्न मिल्छ। आफूले आफ्नो चाहे अनुसार चाहिँ साइज अनुसार काट्न मिल्छ। ल मेरो चाहिँ साह्रो भइसक्यो, आफ्नो साइजमा आइसक्यो साथीहरू। अब चाहिँ यसलाई चाहिँ म चक्कुले काट्दैन, हातले नै भाँच्छु। हातले भाँचे पनि हुन्छ, काटे पनि हुन्छ। म चाहिँ हातले नै भाँच्छु, हातले भाँचेको नै सजिलो लाग्छ। ल हेर्नुहोस् त साथीहरू, कति राम्रो देखेको छ, खाउँ खाउँ जस्तो लागिसकेको छ। ल वाउ, कति राम्रो देखेको। म चाहिँ सानो सानो पिस गराएर भाँच्छु साथीहरू, एकचोटिमा एउटा खान सकियोस्। ल अर्को पनि भाँच्छु। यसरी नै सबै हातले सानो सानो पिस गरेर भाँच्छु। भाँच्दै खाँदै गरिरहेको छु मैले चाहिँ। एकदमै मिठो छ साथीहरू। मेरो छोराले पनि एकदम मन परायो, छोराले पनि दुई तिनवटा खाइसक्यो। यसरी नै सबै भाँचेर राख्छु साथीहरू भोलिको लागि। ल यसरी सबै भाँचिसकेँ। मैले चाहिँ आधा केजीको बनाएको हो। ल अब चाहिँ मैले डब्बामा प्याक गरेर राख्छु साथीहरू। ह्याप्पी माघे सङ्क्रान्ति।